मानिसप्रतिको धैर्य। जय मसीह। आज शुक्रबार अक्टोबर 24 तारिक कार्तिक 7 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, मानिसहरू कहिलेकाहीँ निकै झर्किने खालका हुन्छन्, होइन र? उनीहरूले प्राय हामीले अपेक्षा गरेका काम गर्दैनन्, उनीहरूले वाचा पुरा गर्दैनन्, उनीहरूको दृष्टिकोण फरक हुन्छ र जब तपाईं उनीहरूसँग नजिक हुनुहुन्छ, उनीहरूले अझ बढी तपाईंलाई असहज बनाइदिन्छन्। म भर्खरै डाक्टरको प्रतीक्षालयमा बसिरहेको थिएँ। एक जवान र एक वृद्ध गरी त्यहाँ दुईजना रिसेप्सनिस्टहरू थिए। जस्तोसुकै विशेषज्ञ बाहिर आएर वृद्ध रिसेप्सनिस्टसँग कसैको अस्पताल बुकिङको बारेमा कुरा गर्नुभयो। अनि डाक्टरले वृद्ध रिसेप्सनिस्टलाई यति अधैर्यपूर्ण स्वरमा बोल्नुभयो कि मैले मनमा भने यी दुई पक्कै विवाहिता हुन्, किनभने कर्मचारीसँग उहाँले यसरी कुरा गर्नु सम्भव छैन। यद्यपि पछि थाहा भयो कि वृद्ध रिसेप्सनिस्टले सही काम गरेकी थिइन् र डाक्टरले मात्र गलत गरेका थिए। जब विचार गरिन्छ, यो निकै दुःखद छ। उनी उनका लागि संसारको सबैभन्दा मूल्यवान व्यक्ति हुनुपर्छ। तर विवाहिता जो कोहीले यो अनुभव गरेका छन्, छोराछोरी भएका जो कोहीले यो अनुभव गरेका छन्, हामी हाम्रो अधैर्यतालाई कठोर स्वर, गम्भीर दृष्टि वा त्यसभन्दा पनि खराब तरिकामा व्यक्त गर्न अनुमति दिन्छौँ। सत्य तथ्य, यो संसारका मानिसहरूले सधैँ हाम्रो अपेक्षा पुरा गर्दैनन्। सत्य तथ्य, उनीहरूले सधैँ हाम्रो दृष्टिकोणले नदेख्लान्। सत्य तथ्य, उनीहरूले सधैँ हाम्रो तालमा नाच्दैनन्। यो कहिल्यै परिवर्तन हुने छैन। 1 थेसलोनिकी 5:14 पदमा यसो लेखिएको छ, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। प्रिय मित्रहरू, सोच्नुहोस्, यदि हामी केवल यस एक श्लोक अनुसार जीवन बितायौँ भने हाम्रो संसारमा र हाम्रो जीवनमा कति कम द्वन्द्व हुन्थ्यो। वास्तवमा यी चार शब्द मात्र, सबैसँग धैर्यपूर्ण व्यवहार गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।